आमा पनि यहाँ फाड्दै हुनुहुन्छ। वृद्धामा चाहिँ यताउता हुनुहुन्छ।
र हर्क साम्पाङले अब देखाएको नमुनाहरू त यो पहिल्यैदेखि 2-3 वर्ष अगाडिदेखि नै यत्रो राम्रो काम गरिराखेको छ। र पनि अब उहाँलाई चाहिँ भोट नदिएर कसलाई देला त? सबै जनताहरूले मेरो लागि उहाँलाई भोट दिएर अहिले अवश्य उहाँलाई विजय गराउनुहुन्छ भन्ने मलाई लागिरहेको छ र हामी पनि सबैले उहाँलाई भोट दिएर विजय गराउँछौँ।
मलाई चाहिँ उहाँले भोट जित्नुहुन्छ जस्तो लाग्छ, किनकि उहाँले चाहिँ राम्रो काम गर्दै आइरहनु भएको छ। त्यसैले उहाँलाई चाहिँ अब यो भोट अवश्य जित्नुहुन्छ भन्ने मलाई आशा लाग्छ।
फाइनली गाइज, आज पनि हामीहरू यसरी यो चौथो दिन हो, फेरि पनि हामी श्रम गर्नलाई यहाँ आइसकेको छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सानो नानीदेखि लिएर वृद्धसम्म हुनुहुन्छ र आउने अरू पनि आउने जारी नै छ। त्यसैले उदाहरण सेम आफू बन्नुपर्छ र त्यसपछि सबै त्यसलाई साथ सपोर्ट गर्ने त भइहाल्छ। त्यसैले आज पनि हामीहरू यहाँ जुन श्रम गर्नलाई होइन, धरानका जुन उपनगरपालिकाका मेयर हर्क साम्पाङले भने झैँ श्रम गर्नुपर्छ, देश बनाउनको निम्ति आफ्नै देशमा केही गर्नुपर्छ, पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ। जुन त्यो शब्द छ त्यो एकदमै भावुक शब्द छ। त्यसले गर्दा सबै नेपालीहरू अहिले एकजुट भएर चाहिँ श्रम गरिराख्नु भएको छ। आआफ्नो ठाउँमा, आआफ्नो गाउँमा, आआफ्नो टोल, आआफ्नो छिमेकमा एकदमै श्रम गरिराख्नु भएको हामी देशव्यापी रूपमा देख्न सकिन्छ। त्यसैले सबैजनाले श्रम गरौँ अनि देश बनाऊँ, गाउँ बनाऊँ, समाज बनाऊँ, टोल बनाऊँ, त्यसपछि देश बनाऊँ। यही तपाईँलाई जानकारी गराउन चाहन्छु।
यसरी हामी पनि आज श्रम संस्कृति पार्टीको केन्द्र सदस्य हर्क साम्पाङले भने जस्तै हामी पनि यहाँ बाटो निर्माण गर्न लागिरहेका छौँ। आज नि हामी यहाँ बाटो खन्न आइरहेका छौँ। हामी चाहिँ यहाँ श्रम गर्न आइरहेका छौँ है गाइस।
आज हामी यहाँ बाटो आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देश आफै बनाऊ भन्ने नाराको साथ आफ्नो गाउँ बनाउनु होला। गाउँ बनिँदै जाँदा देश बनिन्छ।
यसरी चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ वृद्ध आमा र साना नानी पनि आज पनि यसरी यहाँ श्रम गर्नका निम्ति यी सबै यो फाँडिसकेको छ, यो टोटल्ली फाँडिसकेको हो। यो चाहिँ एकदमै घारी, तपाईँले माथि देख्न सक्नुहुन्छ एकदमै होइन, यो हार्याउने घारी हो। यो फाँडिसकेर चाहिँ आज यहाँ फेरि यसरी खन्ने जमर्को भइरहेको छ। यो चाहिँ चौथो दिन हो होइन, 4 दिन भइसकेको छ लगातार यसरी हामीले श्रम गर्दै आइरहेको छौँ। यो सबैजना हिँड्ने बाटो हो, त्यसैले बाटो राम्रो बनाऊ, बाटोघाटो राम्रो बनाऊ होइन, त्यो मेन उद्देश्य हो।
यो घारीलाई चाहिँ फाट्दै हुनुहुन्छ। यसो यहाँ झार्नुभयो। यसो तल चाहिँ यहाँ वृद्ध आमा चाहिँ घाँस काट्दै हुनुहुन्छ, यता आउँदै हुनुहुन्छ त्यहाँ बटुरा राख्नुको लागि। यहाँ वृद्ध आमा चाहिँ झम्पाल
तपाईँहरू पनि आफैले आफ्नो बाटोघाटो बनाउनु।
यहाँ सोतर चाहिँ तान्दै हुनुहुन्छ, सोतर चाहिँ तान्दै हुनुहुन्छ गाइस। यहाँ सोतर तानेर यहाँ ल्याउँदै हुनुहुन्छ।
दर्शकबिन, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यसरी चाहिँ वृद्ध आमा पनि यहाँ आएर बाटो खनिराख्नु भएको छ। आफ्नो गाउँ, आफ्नो परिवेश होइन, आफ्नो समाज आफै बनाऊ भन्ने जुन हेतुको साथमा चाहिँ यसरी यहाँ 75 वर्ष माथि क्रस भइसक्नुभएका वृद्ध आमा यहाँ बाटो खन्दै हुनुहुन्छ। यो कुनै पनि भनौँ न रहरले होइन, यो एकदम यो भनेको चाहिँ आफ्नो देशलाई माया गर्ने व्यक्तिहरू भनेको चाहिँ यसरी खट्नुहुनेछ, यसरी काम गर्नुहुनेछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सानो नानी पनि यसरी आएर यहाँ आफूले सक्दो काम गरिराख्नु भएको छ। यो भनेको चाहिँ देश कसरी हुन्छ, जसरी पनि देश बनाऊ भन्ने हेतुले हो, के भन्न चाहन्छु। अनि यहाँ वृद्ध आमालाई म सोध्न चाहन्छु, हजुर यसरी बाटो खनिराख्नु भएको छ, हजुरलाई कस्तो महसुस भइरहेछ? हजुरलाई कस्तो महसुस भइरहेछ यसरी बाटो धमाधम खनिराख्नु भएको छ, 75 वर्षभन्दा माथि पुगिसक्नु भएको छ, हजुरलाई यो अवस्थामा पनि यसरी बाटो खनिराख्नु भएको छ, खुसी, एकदमै खुसी, उमङ्ग, यसो देखिनुहुन्छ, जोस जाँगरको साथमा खनिराख्नु भएको छ, हजुरलाई कस्तो लागिरहेछ?
मलाई त अब खासै आफ्नो गाउँको बाटो, आफ्नो ठाउँको बाटो अब सदा पहिला भने चाहिँ दसैँ औँसी तिहार यस्तो केहीमा मात्रै खन्ने चलन थियो, त्यो पनि गाउँ समाज मिलेर सबै भेला भएर। अहिले त त्यसरी पनि धेरै खन्नु छोडिसक्यो। अनि अहिले यो हर्क साम्पाङ, धरानको हर्क साम्पाङले आफ्नो देश आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराको साथले उसले नमुना देखाए अनुसार हामी सबैजना यसो बुझ्दाखेरि साँच्चै यो कुरा हो रहेछ। अनि हामी सबैजनाले गर्दाखेरि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश आफै बनाऊ न, आज भनौँ भोलि भनौँ, किन हामीले सबैजनालाई यता त्यता भनिराख्नु? आफू आफू बनाउँदै जाँदाखेरि आज अलिकति बनिन्छ, भोलि अलिकति बनिन्छ, पर्सि अलिकति बनिन्छ, यसो गर्दै सबैले बनिहाल्छ नि।
अनि हजुरलाई यो खनिराख्दाखेरि कस्तो महसुस भइरहेछ? एकदमै सबैजना आएर सबैजनाले गरे हुन्थ्यो जस्तो लाग्छ कि कस्तो के लाग्छ हजुरलाई, कस्तो महसुस भइरहेछ?
अब मलाई महसुस त सबैजनाले आफ्नो गाउँघर मिलेर जुलेर यसरी देश बाटो घाटो आफ्नै लागि हो, यो अरू मात्रै हिँड्ने होइन, म मात्रै हिँड्ने होइन, तँ मात्रै हिँड्ने होइन भनेर नभनिकन सबैजनाले आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो टोलबाट, आफ्नो आफ्नो गाउँबाट, आफ्नो आफ्नो नजिक सेन्टर कहाँ कहाँ हुन्छ सबैजना आएर बाटो खनेर बाटोलाई सफा गरेर मर्मत गरेर देखाए। यो देशैभरि यसरी नै नमुना बन्ने थियो।
अनि तपाईँ बोल्दा बोल्दा भए पनि अहिलेका जति पनि युवकहरू हुनुहुन्छ, युवक युवतीहरू हुनुहुन्छ, उहाँलाई तपाईँको के सन्देश छ? जो जति विदेश पलायन भइरहेको छ ती युवकहरूलाई, ती युवतीहरूलाई तपाईँको यो बाटो खन्दै खन्दै, यो श्रम गर्दा गर्दै के सन्देश दिन चाहनुहुन्छ?
अब युवाहरूलाई त म के भन्नु चाहन्छु र उहाँहरूले अब पहिला नम्बर आफ्नो गाउँ बनाओस् अनि देश बनाओस्, अनि त्यहाँदेखि अब जहाँ विदेशै उहाँ जहाँ जानै पर्छ भने पनि अब उहाँहरूले त्यो चाहिँ दोस्रो तेस्रो नम्बरमा पर्छ। पहिला नम्बर आफ्नो घरै बनाउने हो, गाउँै बनाउने हो, दोस्रोमा देश बनाउने हो। युवाहरूलाई पनि म त्यही भन्छु, एकैचोटि गाउँघर जे जसो होस् बिर्सेर अब विदेशै उहाँहरू पनि मौला नै उहाँहरू पनि भासिने चाहिँ कहिले पनि नगर्नु होला। पहिला नम्बर आफ्नो गाउँघरलाई राम्रो पार्नु होला, अनि बिस्तारै तले आफ्नो बाटो कदम चाल्नु होला।
Thank you so much. त्यस्तै गरी यहाँ हाम्रो सानो नानी पनि हुनुहुन्छ, उहाँलाई पनि केही यो बाटो खन्ने क्रममा केही सोध्न चाहन्छु। हजुरलाई अहिले बाटो जुन श्रम गरिराख्नु भएको छ, हजुरलाई कस्तो लागिरहेछ, हजुरको महसुस के छ?
मलाई चाहिँ एकदमै मन परिरहेछ, मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ। मलाई चाहिँ खासमा चाहिँ सबैजना मिलेर यो बाटो खन्नु मन लागेको छ, तर यो देश बनाउनुको निम्ति त सबैजनाले बाटो खन्नु पर्यो, आफ्नो देश बनाउनु पर्यो, आफ्नो मातृभूमि खुसी पार्नु पर्यो, आफ्नो जनतालाई खुसी पार्नु पर्यो, अनि मात्र जहाँ जाने हो त्यहीँ जानुपर्छ। यसरी।
अनि तपाईँ बोल्दा बोल्दा भए पनि तपाईँभन्दा ठुला अब अग्रजहरू युवकहरू हुनुहुन्छ, युवक युवतीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले गाउँ छोडेर विदेश धेरै भासिने अवस्थाहरू नेपालमा भइरहेको छ। यस विषयमा उहाँलाई के सुझाव, तपाईँको के सल्लाह दिन चाहनुहुन्छ तपाईँले युवक युवतीहरूलाई जुन विदेश गइराख्नु भएको छ, देशलाई छोडेर, गाउँलाई छोडेर होइन, त्यसलाई के जानकारी, के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ म देश छोडेर नजानु होला, आफ्नो गाउँ आफ्नो टोल छोडेर नजानु होला। पहिलो नम्बरमा आफ्नो देश बनाऊँ अनि मात्र जानु होला। देश नबनाइकन यसरी जानु हुँदैन, आफ्नो देश बनाउनु पर्छ अनि मात्र जाने हो पहिलो नम्बरमा।
त्यसो भए देशमै बस्नको निम्ति के गर्नु पर्यो त? त्यसो भए युवक युवतीहरूले के गर्नु पर्यो त? देशमै बस्न, गाउँमै बस्न, टोलमै बस्नको लागि के गर्नुपर्छ होला?
अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि मात्र यो देश बन्न सक्छ।
दर्शकवृन्द, तपाईँले यसरी देख्न सक्नुहुनेछ, यहाँ सानो नानीदेखि वृद्ध आमासम्म व्यक्तिहरू आएर चाहिँ यसरी बाटो मर्मत कार्य गरिराख्नु भएको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङको एउटा मेन भनाइ नारा थियो, श्रम गरेन भने देश बन्दैन, त्यसैले हामी श्रम गर्नुपर्छ भनेको थियो। त्यो हिसाबले अहिले हेर्ने भने चाहिँ देशव्यापी रूपमा चाहिँ एकदमै अहिले होइन टोल टोलमा, समाजमा, गाउँ गाउँमा चाहिँ एकदमै श्रम गर्ने कार्यहरू तीव्र गतिमा अघि बढिरहेको छ। यो भनेको चाहिँ एउटा लिड गर्ने व्यक्ति चाहिँ अवश्य चाहिने रहेछ।
लिड गर्ने व्यक्ति पनि कस्तो खालको हुनुपर्छ भन्ने कुरामा निर्भर हुन्छ हुन चाहिँ। त्यसैले हर्क साम्पाङले जसरी उहाँले भन्नुभयो, जसरी लिड गर्नुभयो, जसरी 4-4 वर्षभन्दा माथि उहाँले धनमा श्रम गर्नुभयो र जनतालाई एउटा उदाहरणीय काम गरेर देखाउनु भयो हो, त्यही कारणले गर्दाखेरि अहिले टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा होइन अहिले श्रम गर्ने कार्य एकदमै तीव्र गतिमा बढिरहेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
गाइस, हामी चाहिँ यहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ जस्तै हामीलाई पनि यहाँ बाटो निर्माण गर्दैछौँ है गाइस। देश बनाउनुको निम्ति पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ गाइस। त्यत्तिकै देश बन्दैन गाइस, काम गर्दा मात्र यो देश बन्न सक्छ गाइस। यसरी घाँस बाँध्दै गर्नुभएको छ गाइस। यसरी बुढी मान्छे साथ पनि फाट्दै हुनुहुन्छ।
त्यो मुठा पन्छर त सक्छ भने त्यो यो सोका आएर धार घाँस उनी पन्छर मुठा मात्रै फाल्दैछु नजिकमा है। त्यो मुठा पन्छर, त्यो क्यामेरा बन्द गर बिचमा। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङको पार्टी भने पनि, एउटा एजेन्डा भने पनि, एउटा अभियान भने पनि श्रम संस्कृति पार्टी अभियान हो, अथवा त्यसलाई पार्टी भनेर अब भनौँ न त्यसलाई नामाकरण गरिएको छ। अनि उहाँको त्यो पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ। त्यसैले यसपालो जुन जति पनि अहिले चुनाव भइराख्ने माहौल एकदमै तीव्र गतिमा भइरहेको छ, अनि हजुरलाई श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले पक्कै पनि राम्रो मत लिएर जित्नुहुन्छ जस्तो लाग्छ कि कस्तो लाग्छ हजुरलाई? म वृद्ध आमाबाटै सुरु गर्न चाहन्छु।
धरानको हर्क साम्पाङले अब देखाएको नमुनाहरू त यो पहिल्यैदेखि 2-3 वर्ष अगाडिदेखि नै यत्रो राम्रो काम गरिराखेको छ। र पनि अब उहाँलाई चाहिँ भोट नदिएर कसलाई देला त? सबै जनताहरूले मेरो लागि उहाँलाई भोट दिएर अहिले अवश्य उहाँलाई विजय गराउनुहुन्छ भन्ने मलाई लागिरहेको छ र हामी पनि सबैले उहाँलाई भोट दिएर विजय गराउँछौँ।
अनि तपाईँलाई सोध्न चाहे, तपाईँले त अवश्य रूपमा धेरै पटक नै सपोर्ट गर्दै आइराख्नु भएको छ, उहाँको विषयमा बोल्दै पनि आइराख्नु भएको छ। अनि तपाईँले खास हर्क साम्पाङको एजेन्डा, मिसन भिजन अर्थात् अभियानलाई साथ दिनुको कारण र हर्क साम्पाङलाई भोट दिनुको कारण एकमात्र के छ? कुनै स्वार्थले हो कि कुनै आफू पनि पछि त्यो पार्टीमा गएर राम्रो पदमा पुग्छु भन्ने हिसाबले हो कि निस्वार्थ रूपमा तपाईँले साथ सपोर्ट गर्दै हुनुहुन्छ र भोट दिन चाहनुहुन्छ?
अब म त्यहाँ पुगेर उसको साथ सहयोगले म केही बन्छु भन्ने आशा चाहिँ होइन। अब वृद्ध अवस्था भएको बेला अब सबैलाई सहयोग गर्दै आएको, दिँदै आएको, तर खै कसैबाट पनि त्यति राम्रो कामहरू देखिएन। अब थोरै मात्रा देखियो, धेरै मात्रामा अब देखिएन। अब उहाँले चाहिँ सुरुदेखि नै राम्रै काम गर्दै आयो। उसको काम काहीँ अप्ठ्यारोमा दायाँ बायाँ अप्ठ्यारो नराम्रोमा परेको छैन। एकदम राम्रो काम, सबैको लागि सेवा हुने, सबैको लागि देशको लागि उहाँले चाहिँ पसिना बगाउने, कसैमाथि कसै भ्रष्टाचार नगर्ने, कोहीमाथि कोही विरोध अर्कालाई नगरिकन उहाँले राम्रो काम गरिआएको छ। त्यही देखेर हो मेरो अब वृद्ध अवस्था भइसकेको मान्छे पनि हुँ, मेरो सास भइन्जेल म उहाँलाई सहयोग गरी नै राख्छु र गर्ने पनि छु।
भनेपछि हर्क साम्पाङलाई भोट दिनुको कारण भनेको चाहिँ हर्क साम्पाङले गर्नुभएको जति पनि कार्यहरू छन् आजभन्दा के अगाडि होइन विगतमा गर्नुभएको कार्यहरू छ, कामहरू छ, त्यही कुरालाई हेरेर तपाईँले अब खुल्लामा खुल्ला भोट उहाँलाई दिन चाहनुहुन्छ होइन त?
खुल्लामा खुल्ला उहाँलाई भोट दिने, उहाँबाट म केही सहयोग लिएर केही बन्छु केही गर्छु भन्ने आशा होइन। उहाँले गरेको कामको लागि मैले एकदम उहाँलाई चाहिँ अब सहयोगमाथि हौसला सबै दिएर पनि अरू अब यो देशमा भएका सबै दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई साथ सहयोग दिँदै अहिलेको आएको चुनावमा उहाँलाई जसरी पनि विजय गराउनुहुन्छ भन्ने नै मेरो धारणा छ र गराउनु पनि हुनेछ।
अनि जति पनि अरू दलका अरू पार्टीका मानिसहरू हुनुहुन्छ उहाँलाई तपाईँ के सुझाव सल्लाह के दिन चाहनुहुन्छ? किनकि जति पनि पुरानो दलका पुरानो पार्टीका मानिसहरूबाट कुनै पनि राम्रो काम, राम्रो कार्य र देशको लागि, देशको हितको लागि कुनै पनि काम कार्य राम्रो भएको नभएकै खण्डले गर्दाखेरि अहिले नयाँ नयाँ पार्टी, नयाँ नयाँ दलहरू स्थापना भइरहेको छ। त्यसैले अन्य दलका अन्य पार्टीका मानिसहरूलाई तपाईँले के सुझाव के सल्लाह दिन चाहनुहुन्छ?
अरू दलको मानिसहरूलाई त के सुझाव दिनु र, अब गर्दै लाँदाखेरि नराम्रो कामहरू उहाँहरूकै मात्रै भयो भनेर नि भन्दिनँ। कतिपय त अलिअलि राम्रै पनि भएको छ, कतिपय नराम्रो पनि भएको छ, तर पनि धेरैमा धेरै अब नराम्रै कामहरू बढी भयो। अब यो देशमा भ्रष्टाचार भइराखेको छ, विभिन्न कालो बजारीहरू कालो धन्दाहरू चलिराखेको छ, विभिन्न नियम कानुन विपरीत कामहरू बनिराखेको छ, तर उहाँहरूले कुनै पनि तिनीहरूलाई रोकथाम गर्न निरन्तर गर्न सकेन। अनि उहाँहरूले पनि अब मेरो लागि उहाँहरूको लागि पनि उहाँहरूले चाहिँ अब हर्क साम्पाङ अब उहाँ केन्द्रीय अध्यक्षले गरे जस्तै कामहरू गर्नु, उहाँहरू जस्तै अगाडि बढ्नु, उहाँहरू जस्तै राम्रो काम गर्नु, अर्काको खुट्टा नतान्नु, अर्काको विरोध नगर्नु, सकेसम्म आफूले राम्रो काम गरेर जाने, कसैको विरोध नगर्ने, कसैलाई खुट्टा नतान्ने, राम्रो काम गर्नलाई हौसला दिने, साथ दिने, सहयोग गर्ने गर्नुहोस् भन्न चाहन्छु।
Thank you so much. त्यसै गरी यहाँ हाम्रो फ्रेममा सानो नानी हुनुहुन्छ, उहाँलाई पनि हामी केही प्रश्नहरू सोध्नेछौँ। तपाईँलाई के प्रश्न सोध्ने भने चाहिँ अहिले देशव्यापी रूपमा चुनावको माहौल एकदमै तीव्र गतिमा बढिरहेको छ। त्यसैले हर्क साम्पाङ जुन श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँले पक्कै यसपालि चुनाव राम्रो मत लिएर जित्नुहुन्छ जस्तो लाग्छ कि हजुरलाई जित्नुहुन्न जस्तो लाग्छ? के लाग्छ हजुरको विचार?
मलाई चाहिँ उहाँले भोट जित्नुहुन्छ जस्तो लाग्छ, किनकि उहाँलाई चाहिँ राम्रो काम गर्दै आइरहनु भएको छ। त्यसैले उहाँलाई चाहिँ अब यो भोट अवश्य जित्नुहुन्छ भन्ने मलाई आशा लाग्छ।
अनि तपाईँले जित्नुहुन्छ भनिरहँदाखेरि यदि को जितेन भने चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ यदि जित्नु भएन भने?
जित्नु भएन भने त अब के गर्नु र मैले, अब जित्नु भएन भने चाहिँ उहाँले अब अझै जित्नु भएन भने अझै काम गर्नुहोस्, अझै राम्रो काम गरेर जानु होला भन्न चाहन्छु।
अनि पक्कै पनि जित्नुहुन्छ भन्ने हो।
हो।
अनि जति पनि अहिले अन्य दलका अन्य पार्टीका मानिसहरू हुनुहुन्छ उहाँले यो भिडियो पक्कै पनि हेरिराख्नु भएको छ। त्यसैले उहाँहरूलाई हर्क साम्पाङको पार्टीमा अथवा हर्क साम्पाङको श्रमदान अथवा श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहोस् भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ अन्य दल अन्य पार्टीका मानिसहरूलाई?
म चाहिँ उहाँहरूलाई चाहिँ श्रम संस्कृति पार्टीलाई सम्मान गर्नुहोस् भन्न चाहन्छु र त्यो श्रम संस्कृति पार्टीले भने चाहिँ हामीले यो देश बनाउनु चाहनुपर्छ र पसिना बगाउनुपर्छ भन्न चाहन्छु।
दर्शकबिन, आजको भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। यस्तै नयाँ भिडियोको साथमा हामी अवश्य आउनेछौँ। आजलाई चाहिँ हामी यो श्रमदान अथवा श्रम चाहिँ यहीँ स्थगित गर्नेछौँ र फेरि पनि आगामी दिनमा अवश्य आउनेछौँ भन्दै म पनि यस भिडियोको बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते।